म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा क्लास 8 को अप्सनल म्याथको हैन ट्रिगोनोमेट्री च्याप्टरसँग रिलेटेड केही एक्सर्साइजहरू लिएर आएको छु। योभन्दा प्रिभियस भिडियोहरूमा पनि मैले ट्रिगोनोमेट्री रिलेटेड एक्सर्साइजहरू हालिसकेको छु अनि त्यो यदि हेर्नु भएको छैन त्यो हेर्नु होला। र बाँकी यो एक्सर्साइज हामी अब स्टार्ट गर्न गइरहेको छु, ध्यान दिएर हेर्नुलाई। ल साथीहरू, अब यसलाई हामी सोल्भ गर्छौँ। सबभन्दा पहिला त एलएचएस लेख्छौँ हैन। अब सिम्पल, यहाँ मैले प्रिभियस भिडियोमा के भनेको थिएँ, साइन कसमा छ भने त्यसलाई सिम्पल अल्जेब्रिक फर्मुला जुन पढ्छु त्यति युज गर्ने, कमन हेर्ने हैन, अनि त्यसपछि रोटेसनलाइजेसन, फ्याक्टराइजेसन यो कुराहरू मात्र गर्ने, मजाले बन्छ। ल यहाँ हेर्नु त हामीले यति मजाले हेरिरहेछ, ए प्लस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर, यो फर्मुला त हामीले पढेछौँ नि। ए प्लस बीको होल स्क्वायरको फर्मुला हुन्छ A plus A, A plus A, यो फर्मुला युज गर्न सकियो। Otherwise A square 2ab plus B square यो फर्मुला पनि युज गर्न सकियो हैन। अनि त्यही कुरा माइनस भएको खण्डमा A minus B, A square minus 2ab plus B square formula use गर्न सकियो, अथवा A minus B, A minus B, यो फर्मुला एक्ज्याक्ट हामी युज गर्छौँ। यो एउटा पनि बन्छ, दुवैवटा बन्न त दुवैवटा बन्छ, दुवै युज गर्न पाइयो हैन। तर हामी यसबाट बनाउँछौँ किनकि अलिकति सानो यसबाट हुन्छ। यसबाट यसरी ब्रेक गरेर फेरि मल्टिप्लाई गर्नुपर्ने हुन्छ that wise. अब हेर्नु होला, यसलाई म के गरेँ, ए कस ए को whole square plus 2a, A भनेको मेरो यो पुरा हो, A cos A into B हैन, बी भनेको मेरो यो हो पुरा, B sine A plus B square, B square भनेको यो पुरा मेरो बी हो, त्यो बी साइन ए को होल स्क्वायर प्लस, यता नट र म यता लेख्छु है, प्लस ए साइन ए को whole square minus 2a, A भनेको यो हो, साइन ए इन्टु बी भनेको यो मेरो हो, cos A plus B square, B square भनेको यति। यहाँसम्म क्लियर। अब यति क्लियर भइसकेपछि तपाईँहरूलाई मैले एउटा के कुरा सम्झाउन चाहेँ, ए इन्टु बीको होल स्क्वायर छ भने that case यो स्क्वायर ए को लागि पनि हुन्छ र बी को लागि पनि हुन्छ। हो, त्यही कुरा यहाँ हेर्नुहोस्, ए इन्टु कस छ त यो A square into cos square A, मैले यसलाई सेपरेट गरिदिएँ, अरू केही पनि टु र ए र बीलाई मैले एक ठाउँमा ल्याएँ र साइन र कसलाई मैले एक ठाउँमा मिलाएँ, sine A into cos A मिलाइदिएँ होइन। यो मिलाएर मलाई काट्नमा र अल्जेब्रिक फ्र्याक्सनहरू जस्तो हुन्छ नि, जोड घटाउ क्यान्सल आउट गर्नमा सजिलो हुन्छ, त्यही भएर म यो मिलाइरहेको छु, अरू केही पनि होइन। यो भनेको B square sine A square होइन। अब यता plus A square sine square A minus 2ab, AB sine into cos, sine A into cos A. त्यसपछि यहाँसम्म भयो। अब यता गर्छु plus B square into cos square A. अब हेर्नुहोस् यहाँ केही क्यान्सल आउट भइरहेछ, केही एड भइरहेछ, केही घटाउ भइरहेछ, त्यो हेर्नु पऱ्यो कि। 2ab sine cos, 2ab sine cos, यहाँ प्लस यहाँ माइनस, यो क्यान्सल आउट होइन। यति त क्यान्सल आउट भयो। अब यति क्यान्सल आउट भइसकेपछि अब यसलाई अब अझै मैले क्यान्सल आउट गरेँ भने अलिकति ग्याजाम गुजुम हुन्छ, त्यही भएर मैले बचेकोलाई पहिला लेखिहाल्छु है, त्यसपछि फेरि म गरौँला। यदि भएन भने क्यान्सल त केही छैन, कुरै छैन। A plus B square sine square A, A square sine square A हैन, अनि त्यसपछि यता plus B cos square A. यति त कुरा तपाईँहरू बुझिसक्नुभयो हैन। अब यो यहाँबाट अलिकति अब यो जुन छ यसलाई सोच्नु पऱ्यो कि साथीहरू, यो यहाँ छ, यो यहाँ छ, यो दुईटाबाट एलसिएम कमन आइहाल्छ, यो दुईटाबाट यो कमन आइहाल्छ हैन, बीबी कमन आइहाल्छ। त्यसलाई अलिकति हामीले सोच्नु पर्यो। अब यसलाई एक ठाउँमा लेखौँ बरु, ए स्क्वायर लाइक टर्म जस्तो भन्छ नि, एक ठाउँमा मिलाउने, यो ए भएको एक ठाउँमा, साइन साइन भएको एक ठाउँमा पनि गरेर गर्न सकिन्थ्यो होला, तर मैले त्यसरी गरिनँ, त्यो ट्राई पनि मैले गरेको छैन। यहाँ यो भयो, अब बी स्क्वायर प्लस यता be cos square, sine sine एक ठाउँमा राखेर गऱ्यो भने साइन साइन त्यसरी हुँदैन साथीहरू, साइन कमन लिएर बन्नेवाला छैन है। म एकचोटि ट्राई गरिदिन्छु बरु त्यो। यसमा हेर्नुहोस् त ए कमन छ, cos square A plus sine square A, यहाँ बी कमन छ, Sine square A plus cos square A। ल यति भयो। अब हेर्नु sine square A plus cos square A, यो एउटा फर्मुला तपाईँहरूले पढ्नुभयो होला, मैले यहाँ लेखेँ sine square A plus cos square A equal to 1 हुन्छ भनेर हो। त यो मैले ए स्क्वायर ए यसको भ्यालु 1 प्लस बी स्क्वायर र यसको भ्यालु पनि 1, त यो A square A plus B square यो उल्टो पुल्टो छैन त। हेर्नु यो sine square A plus cos square A equal to पनि ए नै हुन्छ, यो प्लसमा भएको कारणले अगाडि पछाडि लेखेर केही फरक पर्दैन। Cos square A plus sine square A लेख्दा पनि पायो, त्यही भएर यहाँ cos square A plus sine square A 1 भइहाल्यो, यहाँ sine square A plus cos square A 1 भयो। यो हाम्रो LHS equal to RHS proved भयो। अर्को कुरा मैले के भने साथीहरू, तपाईँहरूले साइन स्क्वायर साइन स्क्वायर एक ठाउँमा राखेर गर्न सक्नुहुन्छ, त्यो पनि गर्न सकिन्छ। म यहीँ गरिदिन्छु। यहाँबाट तपाईँ यसरी यसलाई नगरेर अब लाइक टर्म साइन साइन मिलाउनुहुन्छ नि, त्यसरी पनि गर्न सकिन्छ। जस्तो कि म यहाँबाट सर एक लाइन गरिदिने हालेँ। अब साइन साइन भएको एक ठाउँमा लेख्छु, B square sine square A plus A square sine square A plus A square cos square A plus B cos square A। यसमा साइन साइन कमन छ, sine square A B square plus A square, यता हेर्ने हो भने कस कस कमन छ, कस स्क्वायर ए यता A square plus B square हैन। अब यो प्लसमा भएको कारणले गर्दा अगाडि पछाडि गरेर मिलाउन पायो, ए प्लस बी ए प्लस बीलाई पनि बनाउन पायो। Sine square A A square plus B square cos square A A square plus B square। अब हेर्नुहोस् योमा यो कमन छ, A square plus B square हैन, sine square A plus cos square A, sine square A cos square A को फर्मुला मैले भर्खर यहाँ बताएँ, A square plus B square यो भइहाल्यो 1, यो वानलाई मल्टिप्लाई गराएर आउने भनेको हाम्रो A square plus B square नै फाइनली प्रुफ। यसरी पनि तपाईँ यसलाई बुझ्न सक्नुहुन्छ है, जसरी पनि बुझ्न सक्यो मजाले। अब नेक्स्ट क्वेसन। ल साथीहरू यहाँ पनि सिम्पल त्यही कुरा आइरहेछ। अब यसलाई सिम्पल ए प्लस बीको whole square plus A minus बीको whole square फर्मुलामा ब्रेक गर्न पाएँ। हामीले फर्मुला यहाँ हेरेको छौँ भने फर्मुलामा ब्रेक गरेर बनाइदिने बन्छ। अर्को कुरा मैले के भनेको थिएँ, साइन कस बाहेक अरू कुनै टर्ममा छ भने त्यसलाई साइन कसमा ब्रेक गर्ने, यो ट्यानलाई अब साइन बाई कस, यो साइन बाई कसमा ब्रेक गरेर बनाउने, दुवै तरिकाबाट बनाउन सकिन्छ। मैले यो सब कुराहरू जुन छ नि साइन कसमा ब्रेक गर्ने के के योभन्दा प्रिभियस भिडियोमा भनेको छु, यदि त्यो तपाईँ हेर्नुहुन्छ भने एकचोटि त्यो हेर्नु होला है, फुल भिडियो बिना भगाइकन, एन्ड then समझमा आउँछ, मजाले समझमा आउँछ। अब एलएचएस म यहाँ गर्छु, LHS plus tan A square plus 1 minus tan A square। अब म यसलाई फर्मुलामा हालिदिएँ, सिम्पल यहाँ फर्मुला मलाई थाहा छ, म फर्मुलामा हालिदिन्छु, त्यसरी अलिकति सर्टमा बन्छ। अब साइन कोसमा ब्रेक गर्नुको मतलब अलिकति लेन्दी हिसाबहरू जान्छ कि त्यति मात्र हो, अरू केही पनि होइन। ए प्लस बीको whole square, A square plus 2ab plus A square minus 2ab plus B square हैन। यो ए भने ए प्लस बी, मैले ए प्लस बीको whole square equal to A square minus plus 2ab plus B square र माइनस भएकोलाई माइनस त्यो फर्मुला ब्रेक गरेको, अरू केही पनि गरेको छैन। अब अगाडि बढ्नु होला, हेर्नु म मिलाउँछु। वानको स्क्वायर भनेको 1, 2 into 1 2 tan square A plus 1 यसको स्क्वायर भनेको 1 minus 2 into 2 tan square, sorry tan, यो भनेको भयो तपाईँको ट्यान ए स्क्वायर हैन। यो र यो टर्म के भयो मेरो क्यान्सल आउट भयो, यो र यो 8 भइहाल्छ, 1 1 2 र यता मैले एउटा यता केही छोडेँ कि हो, यता मैले एउटा कुरा के छोडिदिएँ, A square plus 2ab plus B square, यहाँ मैले tan square मैले मिस्टेक गरेर छोडिदिएँ होइन, त्यो कुरा चाहिँ यहाँ ल प्लस tan square ए, त्यो ठ्याक्कै यहाँ पनि लेख्नु पऱ्यो प्लस tan square ए होइन। यति क्लियर छ। अब यति क्लियर भएपछि अगाडि बढ्नु होला। यहाँ अब यो कट्यो, यो tan square एले बचेछ प्लस tan square ए, र यता पनि एउटा छ tan square ए। यो 2 tan square A tan square A भनेको 2 tan square ए। अब 2 2 कमन छ, 1 plus tan square A, 1 plus tan भनेको सेक हो क्या साथीहरू, यो फर्मुलै हो। 1 प्लस tan square ए भनेको यो सेक हो, सेक स्क्वायर हो होइन। अब त्यही कुरा यसको म ठ्याक्कै फर्मुला हाल्छु भने 2 को 2 इन्टु सेक स्क्वायर ए, यो मेरो के भयो LHS equal to RHS proof. यसलाई हामी साइन बाई कसमा पनि ब्रेक गरेर बनाउन सकिन्छ, त्यो चाहिँ मैले यहाँ गरिनँ होइन। अब साइन बाई कस र यो फर्मुलाबाट दुवै कसरी प्रुफ गर्ने त्यो कुराहरू मैले योभन्दा प्रिभियस भिडियोमा खुब राम्रोसित एक्सप्लेन गरिसकेको छु। त्यो यदि हेर्नुभएको छैन भने त्यो एकचोटि हेर्नु होला। यदि समझमा आइरहेको छैन भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ कि यहाँ बुझेन होइन। अनि अगाडि बढ्छौँ अब नेक्स्ट क्वेसनमा। यसलाई हामीले धेरै तरिकाहरूबाट बनाउन सक्छौँ। जहिले मैले भने तपाईँहरूलाई के भने प्रुफ भन्नुको मतलब यति पहिला बुझ्नु होला नि कि दुवैतर्फ एलएचएस मेरो 2 आयो भने आरएचएस पनि 2 आउनु पर्यो, एलएचएस मेरो साइन आयो भने आरएचएस पनि मेरो साइन आउनु पर्यो, यानि कि दुवै साइड बराबर आइहाल्यो भने मेरो के भइहाल्यो LHS equal to RHS proof भइहाल्यो हो। अब तपाईँले त्यसलाई कसरी कसरी प्रुफ गर्न सक्नुहुन्छ, धेरै कुराले प्रुफ गर्न सक्नुहुन्छ। मैले यहाँ यदि सिम्पल सोधिरहेको छु, यहाँ यदि प्लस गरिदियो भने यहाँ यदि प्लस गरिदियो भने त्यो मेरो यो सेम आइहाल्छ। हेर्नुहोस्, त्यसलाई यदि रोटेसनलाइज गर्छौँ, यो ठ्याक्कै यता मल्टिप्लाई गर्छु, रोटेसनलाइज गर्छु भने त मेरो मिलिरहेछ, अनि रोटेसनलाइज गर्दाखेरि यो तल स्क्वायर भइहाल्छ, यो स्क्वायर हुनुको मतलब 1 हो, यो त फर्मुलै हो। हो त रोटेसनलाइजबाट बनाइहाल्ने सिम्पल सानो फर्मुलामा सानो टर्ममा बनिहाल्छ। अथवा साइन बाई कसमा पनि ब्रेक गरेर बनाउन सकिन्छ, सिम्पल जुन पनि तरिकाले बनाउन सकिन्छ। म धेरै तरिकाले यसलाई बनाइदिन्छु। अब हेर्नु होला, हेर्नु दुवैतर्फ बराबर आउनु पऱ्यो, सकिहाल्यो। मेरो यता साइन आयो भने यता पनि साइन, यता कस आयो भने यता पनि कस, यता ट्यान आयो भने यता पनि ट्यान, यता जे छ त्यो कि त यता जुन छ त्यो यता लगाइदिनु पऱ्यो, यो जुन छ नि यसलाई सोल्भ गरेर यो लगाइदिनु पऱ्यो, कि त यसलाई सोल्भ गरेर यो लगाइदिनु पऱ्यो, त्यो गरेर पनि भइहाल्छ। म यसलाई रोटेसनलाइज गर्न गइरहेको छु। मैले एलएचएस लेखिनँ, डाइरेक्ट गरिदिन्छु, तपाईँहरू त लेख्नु होला है। कोसेक थिटा माइनस यहाँ सरी यहाँ माइनस हुन्छ भने रोटेसनलाइज गर्ने बेलामा यहाँ प्लस भइहाल्छ है साथीहरू। अब यो 1ले मल्टिप्लाई गर्नुहुन्छ त सेम आउँछ, यो भनेको मेरो के भइहाल्यो square cosec square theta minus cot square theta. अब cosec square theta minus cot theta, cot square theta भनेको यो 1 हो, यो हामीले फर्मुलै पढेको छौँ। त cosec theta plus cot theta by यो मेरो के हो, यो मेरो फर्मुला हो, यसको भ्यालु 1 हुन्छ, equal to cosec theta plus cot theta. यो मेरो प्रुफ भइहाल्यो, हेर्नुहोस् त बराबर ल्याइसकेँ हो त, यो प्रुभ भइहाल्यो। यसरी पनि गर्न सकिन्छ। अब यसैलाई मैले हेर्नुहोस् अब साइन बाई कसको फर्ममा म त्यो ब्रेक गरेर बनाइदिरहेको छु। अब यसलाई हेर्नु होला, म यसलाई साइन बाई कसको टर्ममा ब्रेक गरेर बनाउँछु। कस भनेको 1 बाई साइन थिटा हो, कट भनेको जब यसलाई हामी साइन बाई कसमा ब्रेक गर्छौँ त cos theta by sine theta हो। यति त सबैजना पढ्नुभएको छ। यति जब पढिसक्नु भएको छ भने अब यसभन्दा अगाडि हेर्नुहोस् के गर्छौँ हामीले, यो यसलाई एलसिएम लिनु पर्यो हैन, 1 माइनस यो कस थिटा भइहाल्यो। यसलाई अब यसलाई उल्टो पार्छौँ भने यो यसरी सिम्पल यसरी भइहाल्छ। अब यसलाई मल्टिप्लाई गराउनुहुन्छ भने हाम्रो sine theta by 1 minus cos theta भयो। अब यसपछि यसलाई के गर्न सक्छौँ हामीले, सिम्पल यहाँबाट त अब कुनै फर्मुला बचेको छैन। साइन कस भन्दा त अब योभन्दा अब केही ब्रेक गर्नुपर्ने थियो त फेरि रोटेसनलाइज गरिदिने, यसलाई रोटेसनलाइज गर्न सकिन्छ। इन्टु 1 माइनस छ भने प्लस कस थिटा हैन, त्यसपछि 1 minus cos theta into 1 plus cos theta भयो। यसलाई अब sine theta into 1 plus cos theta by यो मेरो के भइहाल्यो 1 square minus cos square theta. अब योलाई हेर्नु, sine theta plus 1 plus cos theta, यो भनेको 1 माइनस कस स्क्वायर थिटा भनेको तपाईँको साइन थिटा हो, साइन स्क्वायर थिटा। एउटा साइनसँग एउटा कटिहाल्यो त बच्यो कति 1 plus cos theta by sine theta हैन। अब यसलाई अब ब्रेक गर्न सकिन्छ। 1 बाई साइन भनेको हामीले यहाँ प्रुभ गर्नु छ कस भइहाल्छ, कस बाई साइन भनेको प्रुभ गर्नु छ कट हैन, यहाँ कट भइहाल्छ। त्यसलाई हामी अब सेपरेट गरिदिन्छौँ, यहाँबाट अलिकति सोच्नुपर्छ कि साथीहरू। Sine theta plus cos theta by sine theta, यो भइहाल्यो मेरो के अरे तपाईँको कोसेक थिटा, यो भइहाल्यो कट थिटा। हेर्नु फरक यति मात्र छ नि कि तपाईँ साइन बाई कसमा ब्रेक गर्नुहुन्छ त बन्न त बन्छ, तर अलिकति लामो बन्छ। यो हेर्नु कति लामो बनिहाल्यो, यही कुरा यहाँ बनाएको थिएँ यति सानोमा बनिहाल्यो। अब यही कुरालाई एक अझै तरिकाले बनाउन सकिन्छ। अब म के गर्छु, एलएचएस आरएचएस दुवै साइडलाई ब्रेक गरिदिन्छु। दुवै साइडलाई ब्रेक गरेर पनि बन्न सक्छ साथीहरू। यो त मैले एकै साइडलाई ब्रेक गरेँ, अब दुवै साइडलाई पनि ब्रेक गरेर बनाउन सकिन्छ। त यो यदि तपाईँ ट्रिगोनोमेट्री प्रुफ गर्न सिक्नुभयो रहेछ त यति तपाईँले के कुरा सिक्नुभयो, बेसिक कुरा जुनहरू म एक्सप्लेन गरिरहेको छु कि रोटेसनलाइज गरिदिनु पऱ्यो, फ्याक्टराइज गरिदिनु पऱ्यो, कमन फर्मुलाहरू युज गरिदिनु, त्यो कुराहरू ध्यान दिनु होला र फर्मुलाहरू तपाईँ एक्ज्याक्टली याद गर्नु होला। त्यति लर्न गर्नुभएछ भने तपाईँ जस्तो पनि हिसाबलाई ब्रेक गर्न सक्नुहुन्छ क्या। जुन कुरा म के कन्सेप्टमा योभन्दा प्रिभियस भिडियोमा एक्सप्लेन गरिसकेको छु त्यो कुरालाई ध्यान दिनुहुन्छ नि। मैले अर्थात् प्रुफ गर्ने जुन टपिक जहाँबाट स्टार्ट भएछ नि हो त्यहाँबाट पुरै बिना भगाइकन सबै कुरा खुब राम्रोसँग ध्यान दिएर हेरिलिनुहुन्छ म के कन्सेप्टहरू कहाँ कहाँ के के बोलिरहेको छु। त्यति मात्र तपाईँले दिमागमा ठ्याक्क राखिसक्नुभयो भने 8 क्लास 9 क्लास 10 क्लास सबै क्लासको प्रुफ सबै बन्छ, मजाले बन्छ। अब यो चाहिँ म बनाएर डाइरेक्ट तपाईँलाई हेराइदिरहेको छु, अन्त टाइम भिडियो धेरै लामो भइहाल्छ, अथवा यसलाई रहन दिनुहोस्, म यो लास्टमा बनाएर एड गरिदिन्छु। तर तपाईँहरू एकचोटि आफूसँग ट्राई गर्नु होला, यसरी पनि बन्छ। दुवै साइडमा सोल्भ गर्नु होला। यो कसेक प्लस कट त आउँदैन, तर केही यस्तो टर्म्स आउँछ जुन कि दुवैतर्फ इक्वल आइहाल्छ। अब यसलाई ध्यान दिएर हेर्नु होला। यहाँ त अलरेडी साइन कसमा छँदैछ, यसलाई केही गर्नु पर्दैन, सिम्पल फर्मुलातिर जाने हो। 1 plus A plus B A minus B, यानि कि 1 plus cos 1 minus cos, यो भनेको के हो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो, A plus B A minus B हैन। त्यही फर्मुलामा हेरेको छु त हो, त फर्मुला हो भने ठ्याक्कै हालिदिने 1 square minus cos square theta, यो पनि फर्मुलै हो साथीहरू। 1 square minus sine square theta, 1 minus cos square थिटाको यो के को फर्मुला हो भन्दाखेरि तपाईँको साइन स्क्वायर थिटाको फर्मुला हो। र 1 माइनस साइन स्क्वायर के को फर्मुला हो भन्दाखेरि तपाईँको यो कस स्क्वायर थिटाको फर्मुला। तपाईँ एक्ज्याक्ट फर्मुलामा के हेर्नु होला, 1 minus sine square theta is equal to cos square theta, यसरी तपाईँहरू फर्मुला गर्नुभयो होला। तर यहाँ 1 को स्क्वायर हुनुको मतलब त्यो त 1 नै हुन्छ, त्यही भएर स्क्वायर भए पनि नभए पनि केही फरक पर्दैन, यानि कि आउने कुरा त्यही हो, चाहे क्युब भयो होस् जे पनि होस्, यहाँ यता स्क्वायर हुनु पऱ्यो फिक्स छ, तर यता 1 को स्क्वायर होस् कि होस् केही फरक पर्दैन, आउने 1 हो। यो फर्मुला तपाईँले लगाउन पाउनुहुन्छ। अब हेर्नुहोस् साइन र कस भनेको त ट्यानै हो, हो त प्रुफ त भइहाल्यो, ट्यान स्क्वायर छ त्यही भएर square, LHS equal to RHS, proof simple. Next question, यसलाई अब हेर्नु होला, यसलाई पनि म ठ्याक्क प्रुफ गर्न गएको छु। यो अब यसलाई मैले के गरेँ, यो त कुनै पनि फर्मुलामा छैन, यसलाई कि त साइन कसमा ब्रेक गर्नु पर्यो सिम्पलको टर्ममा, त म त्यसरी नब्रेक गरेर यसलाई त रेसनलाइज गर्न सकिन्छ नि, हो त रेसनलाइज गरेर तपाईँहरूलाई म बनाइदिएको छु। अथवा यसलाई के गरौँ, रेसनलाइज गर्नुहुन्छ भने अब दुवैतर्फलाई रेसनलाइज गर्नु पर्यो, किनकि सेकको सेकै आउँछ, त्यही भएर यसलाई म यहाँ यसलाई ब्रेक गर्नुहुन्छ भने सेकलाई यदि ब्रेक गरिन्छ साइनको त 1 बाई कस, यानि कि यसको नजिक नजिक गरेको हो त हामी त्यसरी नै गरिदिरहेको छु। 1 by cos theta minus 1 upon 1 by cos theta plus 1 हैन। यो भनेको एलसिएम लिनुहुन्छ त cos theta 1 by cos theta, यता पनि Cos theta 1 plus cos theta. अब यसलाई तपाईँले मल्टिप्लाई गराउनुहुन्छ उल्टो गरेर, 1 minus cos theta cos theta into यो कस माथि गइहाल्छ र यो 1 प्लस कस थिटा तल आइहाल्छ। यो कस कस कटिहाल्यो, equal to 1 minus cos theta 1 plus cos theta. हेर्नुहोस् त यो र यो टर्म सेम आयो कि आएन? आइहाल्यो त। LHS equal to RHS proof, LHS equal to RHS proof. Rationalize गर्नुहुन्थ्यो भने दुवै तर्फलाई ब्रेक गर्नुपर्ने हुन्थ्यो साथीहरू, त्यही भएर मैले एकैतर्फ ब्रेक गरेर गरिदिएँ। यसलाई हेर्नु, सिम्पल साइन कस प्रुफ गरिदिनुहुन्छ, त्यो फर्मुला त छँदैछ, यहाँ तल चाहिँ केही न केही त कटिहाल्छ, त्यसलाई हामी फर्मुलामा सिम्पल लग्ने A square minus B square, यसलाई गर्न सकिन्छ साइन स्क्वायर थिटाको होल स्क्वायर। अर्थात् मैले अलिकति एउटा सम्झाएँ, ए स्क्वायरको होल स्क्वायर छ भने यो मल्टिप्लाई गर्ने हो 4, अर्थात् ए को पावर 4लाई म यसरी लेख्न सक्छु, त्यही भएर मैले यसरी लेखिदिएँ फर्मुला मिलाउनको लागि। तपाईँहरू एलएचएस आरएचएस लेखेर सोल्भ गर्नु होला, म डाइरेक्ट यहाँ सोल्भ गर्छु, एलएचएस लेखेर साह्रै छैन, त्यो चाहिँ गर्नु होला है, त्यति गर्दा राम्रो हुन्छ। यो फर्मुला हो A square minus B square, A square minus B स्क्वायरको formula हुन्छ A plus B A minus B, हैन। म अब यसलाई लेख्न गएँ, sine square theta plus cos square theta sine square theta minus cos square theta by sine theta minus cos theta. अर्को कुरा अब हेर्नुहोस् त, sine square theta plus cos square theta equal to 1 हुन्छ। यो हामी फर्मुला पढेको छौँ, sine square theta plus cos square theta equal to के हुन्छ साथीहरू, 1 हुन्छ। त्यही भएर यसलाई मैले के लेखिदिएँ, यहाँ तपाईँलाई फर्मुला लेखिदिएछु, लर्न गर्न सजिलो हुन्छ, 1 हुन्छ। त्यही भएर यसको सट्टा मैले 1 लेखेँ into sine square theta minus cos square theta, हैन। यो 1ले त मल्टिप्लाई गर्नुहुन्छ त जस्तोको त्यस्तै केही फरक पर्दैन, 1ले यसमा मल्टिप्लाई गराउनुहुन्छ त्यति आउँछ। अब हेर्नुहोस् यहाँ फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला आइहाल्यो, फेरि अब ब्रेक गर्ने हो, sine theta plus cos theta sine theta minus cos theta by sine theta minus cos theta. अब यो सेम छ, क्यान्सल आउट बच्यो यो sine theta plus cos theta. Proof गर्नुपर्ने यही कुरा थियो, हेर्नुहोस् त, हो त प्रुफ भइहाल्यो, LHS equal to RHS proof. अब नेक्स्ट क्वेसन, यहाँ त अब केही फर्मुला समझमा आएन मलाई, 1 प्लस ट्यान के को फर्मुला थाहा छैन, 1 प्लस 1 माइनस ट्यान के को फर्मुला थाहा छैन, कटको पनि थाहा छैन, माइनसको पनि थाहा छैन, हैन। यही स्क्वायर यहाँ भइदिएको भए त यो त केही त केही फर्मुला भइहाल्छ। त्यसलाई अब सिम्पल हामी के गर्छौँ, साइन बाई कसमा ब्रेक गर्छौँ। म दुवै एलएचएस र आरएचएस दुवै एकैचोटि यहाँ ब्रेक गरिदिरहेको छु। यहाँ मैले के गरेँ, एलएचएस र आरएचएस दुवै एकैचोटि ब्रेक गरेँ, तपाईँहरू अलग अलग गर्नु होला, त यसरी पनि गर्न सकिन्छ। 1 यहाँ सल्युसन लेखिदिरहेको छु। ट्यान भनेको तपाईँको साइन ए बाई कस हुन्छ, फेरि अपन यो 1 को 1 माइनस साइन ट्यान भनेको तपाईँको sine A by cos A हुन्छ, इक्वल टु यो कट भनेको तपाईँको कस ए बाई साइन हुन्छ, प्लसको प्लस। अब यसलाई एलसिएम लिनुहुन्छ भने म यसलाई यतिलाई मात्र पहिला यता सम्झाइदिरहेको छु। 1 plus sine A by cos A त तल केही छैन भने 1 छ, त एलसिएम लिनुहुन्छ त कस ए 1 इन्टु यहाँ 1ले कस गर्नुहुन्छ भने यहाँ कस ए आउँछ, 1ले यसमा डिभाइड गर्नु भने कति आउँछ त यही आउने हो। अब साइन यो डिभाइड गर्नुहुन्छ त 1 आइहाल्छ, त्यो भइहाल्यो कस ए प्लस यो मल्टिप्लाई गरेर sine A by cos A हो। यो त कुरा बुझ्नुभयो, ठ्याक्कै सबै यस्तै सबैमा गर्नु छ यहाँ सम्म त मैले डाइरेक्ट गर्छु। अब एलसिएम लिएँ कस ए, यता पनि कस ए भइहाल्छ प्लस यता मेरो के भइहाल्छ साइन ए भइहाल्छ, अपन कस ए यो भनेको मल्टिप्लाई भएर कस ए भइहाल्छ, माइनसको माइनस यहाँ त छँदैछ, साइन यहाँ तलमाथि सेम छ त केही गर्नै परेन। यता पनि म अब सेम कुरा गर्नेवाला छु। एलसिएम लिनुहुन्छ साइन ए, यो मेरो भइहाल्यो यो मेरो भइहाल्यो cos A plus sin A, sin A यहाँ माइनस छ त तल माइनस हुन्छ है साथीहरू, त यहाँ मेरो cos A minus sin A भइहाल्छ। अब यसलाई ठिक उल्टा गर्नु छ, अरू केही गर्नु छैन। Cos A plus sin A by cos A into यो cos माथि गइहाल्यो, यो तल आइहाल्यो, यता आउनुहोस्। अब यो cos A plus sin A into यो sin A तल छ, यो sin माथि गइहाल्यो ब्रेक गर्दाखेरि, यो मेरो तल आइहाल्यो, यो cos cos कट्यो, sin sin कट्यो। हेर्नुहोस् त अब आयो कति, cos A plus sin A by cos A minus sin A is equal to cos A plus sin A by cos A minus sin A। दुवैतर्फ इक्वल आइहाल्यो भने यो मेरो के भइहाल्यो, LHS equal to RHS proved. अब तपाईँले यसलाई डिफ्रेन्ट तरिकाले पनि प्रुफ गर्न सक्नुहुन्छ, यसलाई मात्र सोल्भ गरेर यो ल्याइदिनुहुन्छ त्यो पनि भइहाल्यो। मैले सबै कुराहरू यसलाई धेरै तरिकाहरू र सिम्पल साइन बाई कसमा ल्याएर ब्रेक गर्ने, फर्मुलामा लगेर गर्ने धेरै कुराहरू मैले एक्सप्लेन गरिसकेको छु। तपाईँलाई जुन तपाईँको माइन्डमा आउँछ नि त्यसरी गर्न स्टार्ट गर्नु होला, कहीँ न कहीँ गएर बन्छ, नबन्ने कुरा होइन हो। बस यति हुन्छ कि कुनै लेन्दी जान सक्छ, कुनै सानो हुनसक्छ। अब फर्मुला वाइज जानुहुन्छ त सानोमा बनिहाल्छ साथीहरू। सिम्पल कुरा के हो, फर्मुला वाइज जानुहुन्छ नि सानोमा बन्छ, र यसलाई सिम्पल टर्ममा ब्रेक गर्दै गर्दै जानुहुन्छ भने साइन बाई कस त्यसलाई ब्रेक गर्ने, त्यसलाई सोल्भ गर्ने त्यो अलिकति लामो हुन्छ, बस यति मात्र फरक हो। यसलाई पनि अब सिम्पली सोल्भ गर्न सकिन्छ। हेर्नुहोस्, 1 माइनस साइन र 1 प्लस साइन यो फर्मुला हेरेर छ, 1 प्लस कस र यो 1 माइनस कस यो त फर्मुलै हो त, ठ्याक्कै फर्मुला लेखिदिने हो। यो भनेको 1 square minus sine square है, यो भनेको तपाईँको 1 square minus cos square है। अब यो हेर्नु, यो 1 माइनस साइन भनेको तपाईँको कस हो, कस स्क्वायर एको फर्मुला हो। 1 माइनस कस स्क्वायर एको भनेको तपाईँको 1 यो साइन स्क्वायर फर्मुला। यहाँ मलाई ठ्याक्कै फर्मुला थाहा थियो, मैले ठ्याक्कै फर्मुलाहरू हालिदिएँ हो कि होइन। अब यो कस बाई साइन भनेको कटै हो, कट स्क्वायर। हेर्नुहोस् फर्मुला वाइज गयो भने कति सानो बनिहाल्यो। अब यसलाई हामीले यसलाई अझै मानिलियो, अब यो त साइन बाई कस छँदैछ, यसलाई त अब साइन बाई कसमा ब्रेकै गर्न सक्दैन, सिम्पल फर्मुला गर्ने युज गर्ने हो, रेसनलाइज गर्ने हो, फ्याक्टराइज गर्ने हो, तपाईँ त्यसपछि के भन्छ फर्मुलाहरू युज गर्ने हो अल्जेब्रिक एक्सप्रेसनको। त्यहाँ त्यो कमन छँदै छैन, रेसनलाइज गर्न गऱ्यो भने धेरै लामो गइहाल्छ, फ्याक्टराइज रेसनलाइज गऱ्यो त्यो धेरै लामो गइहाल्छ नि, यसलाई गर्नुपर्छ यसलाई गर्नुपर्छ हो। सिम्पल फर्मुला हेरेर चाहिँ फर्मुला मैले हालिदिएँ, सक्यो बन्यो। ल आजको लागि साथीहरू यस भिडियोमा यति नै होइन। अब नेक्स्ट भिडियोमा अब अझै यस्तै प्रुफ गर्ने क्वेसनहरू योभन्दा पनि अलिकति डिफिकल्टी लेभल बढाएर त्यस्तो टाइपको क्वेसनहरू सोल्भ गरेर हालिदिनेछु होइन। If you like this video, then please subscribe my YouTube channel and share this video with your friend. Have a good day, my dear brother and sisters. Thank you so much once again.